जेनजी आन्दोलन भयो, त्यो आन्दोलनलाई हामीले सहस्र स्वीकारेर, त्यो आन्दोलनलाई हामीले आत्मसात गरेर हामीले नेपाली काँग्रेसको नेतृत्वलाई विशेष महाधिवेशन मार्फत परिवर्तन गरेर गगन थापाको नेतृत्वमा र विश्वप्रकाश शर्माको नेतृत्वमा हामी चुनावी मैदानमा आएका छौँ। सर्वप्रथम उहाँहरूको नेतृत्वलाई यस भूमिबाट सर्लाहीको 3 नम्बर क्षेत्र र हरिवनको भूमिबाट स्वागत गरिदिन, ताली बजाएर स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, हामी चुनावमा आएका छौँ, तर चुनावमा हामी खाली हात आएका छैनौँ। हामीले नेपाली काँग्रेसलाई बदलेर, नेपाली काँग्रेसलाई सुधारोन्मुख बनाएर र नेपाली काँग्रेसको नेतृत्व, नयाँ नेतृत्व, भिजनरी नेतृत्व र इतिहास बोकेको नेतृत्व, विद्यार्थी राजनीतिदेखि प्रजातन्त्रको लागि लडाइँ लड्नु परोस् या गणतन्त्रको उद्घोष गर्नु परोस्, शङ्खनाद गर्नु परोस्, गगन थापा र विश्वप्रकाशले सबै कुरोलाई सफलतापूर्वक सम्पन्न गरेर आज नेपाली काँग्रेस जस्तो गौरवशाली पार्टीको नेतृत्व लिन सफल हुनुभएको छ। त्यसकारणले पनि हामी गर्व गर्छौँ, हाम्रा नेतृत्व यो देश चलाउन लायकका छन् र त्यसै पार्टीको कार्यकर्ता हामी हौँ र हामीले विश्वास गर्नुपर्छ, हामीले विश्वास गर्नुपर्छ यो नेतृत्वले मुलुकलाई पक्कै पनि नयाँ दिशा दिनेछ, पक्कै पनि समृद्धिको बाटोमा लानेछ र पक्कै पनि सुशासनको प्रत्याभूति प्रत्येक घर घरमा, प्रत्येक युवालाई, प्रत्येक विद्यार्थीलाई, प्रत्येक नर नारीलाई महसुस हुनेछ भन्ने म तपाईँहरूलाई अवगत गराउन चाहन्छु र विश्वास दिलाउन चाहन्छु।